उमेर बढेसँगै विपरीत लिङ्गीप्रति आकर्षित हुनु सामान्य कुरा हो। तर पढ्ने लेख्ने समयमा साना किशोर किशोरीहरू प्रेमको प्रभावमा परेर वैवाहिक बन्धनमा बाँधिनु भनेको ठूलो समस्या हो। किनभने उनीहरूको शारीरिक, मानसिक, आर्थिक र संवेगात्मक विकास भएको हुँदैन। पढ्ने लेख्ने समयमा उनीहरू भागी विवाह गरिहाले भने उनीहरूको जीवन अन्धकारमय बन्न सक्छ। प्रेमको भावनामा बगेर आफ्नो मनलाई काबुमा राख्न नसक्नाले थुप्रै बालबालिकाहरू उमेर नपुगी एउटा वैवाहिक बन्धनमा बाँधिनु भनेको देशको लागि सबैभन्दा ठुलो समस्या हो र उनीहरूको व्यक्तिगत जीवनको लागि पनि ठुलो समस्या हो। अहिले बालविवाह देशको सबैभन्दा ठुलो समस्या मध्येको एउटा हो। बालविवाह सम्बन्धी घटनालाई रोक्नको लागि सरकारले जनचेतनामूलक कार्यक्रम गर्दै आइराखेको छ। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि सरकारले ठुलो पैसा खर्च गरिरहेको पनि छ। तर विगत ठाउँमा, ग्रामीण क्षेत्रमा बालविवाहको न्यूनीकरण भने हुन सकेको छैन। यही बालविवाहलाई न्यूनीकरण गर्नको लागि मङ्सिर 14 र 15 गते दित्तेल रुपाकोट मझुवागढी नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले जाल्पामा बालविवाह न्यूनीकरण सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरेको थियो। बालविवाह न्यूनीकरण सम्बन्धी क्षमता विकासको तालिम सम्पन्न भइसकेपछि उक्त ठाउँमा बालविवाह नहुनुपर्ने हो। तर तालिम सम्पन्न भएको एक महिना पश्चात त्यही ठाउँमा बालविवाहको घटना घटेको छ। जाल्पामा 13 वर्षीय बालिकालाई ललाइ फकाइ गरेर वैवाहिक बन्धनमा बाँधिँदाखेरि यो घटनाले ठूलो चर्चा पाएको छ। 13 वर्षीय बालिकाको विवाह कसरी हुन पुग्यो त? आजको यस अपराध कहानीमा बालविवाह सम्बन्धी यही घटनाको बारेमा कुरा गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। बालिका कक्षा 8मा अध्ययनरत थिइन्। बालिकाको उमेर 13 वर्ष मात्र भएको थियो। ती 13 वर्षीय बालिका आफ्नो आफन्तको घरमा गएकी थिइन्। ती बालिका आफ्नो आफन्तको घरमा गएको बेलामा उनकै आफन्त नाता पर्ने कमला राई भन्ने एकजना महिलाले ती बालिकालाई ललाइ फकाइ गरेर विवाह गरिनुपर्छ, विवाह गर्ने उमेर यही नै हो भनेर उनलाई ललाइ फकाइ गरेर सोही ठाउँका 28 वर्षीय रमेश राईसँग विवाह गर्नको लागि राजी गर्छिन्। कमला राईले ती बालिकालाई ललाइ फकाइमा पारेर पौष 8 गते ती बालिकालाई युवकको घरमा लग्छिन्। युवक 28 वर्षीय रमेश राई थिए र उनको घर दित्तेल रुपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 12 जाल्पामा रहेको थियो। ती बालिकाको पौष 9 गते किराँत संस्कृति अनुसार बेहुला रमेश राईको घरमा भित्र्याउँछन्। पौष 9 गते ती 13 वर्षीय बालिकालाई 28 वर्षीय रमेश राई बेहुला बनेर ती बालिकालाई आफ्नो घरमा भित्र्याउँछन्। अहिलेको समयमा अनलाइनबाट धेरै कामहरू बनिरहेका हुन्छन्। अनलाइनबाट काम गराउनाले समयको बचत पनि हुने र पैसाको बचत पनि हुने गर्दछ। त्यसकारण तपाईँ कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ र तपाईँ आफ्नो आम्दानीको केही प्रतिशत रकम भविष्यको एउटा राम्रो फन्ड बनाउन चाहनुहुन्छ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा आफ्नो नामबाट अथवा आफ्नो घरको सदस्यको नामबाट जीवन बिमा गराउन सक्नुहुन्छ। यदि तपाईँ जीवन बिमा गराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा तपाईँ कल गर्न सक्नुहुन्छ। कुनै पनि घटना घटिहालेको खण्डमा बिमा कम्पनीले तपाईँको आश्रित परिवारलाई क्षतिपूर्ति दिने गर्दछ। त्यसकारण तपाईँको परिवारको आवश्यकता अनुसार थुप्रै किसिमका प्रोडक्टहरू नेपाल लाइफ इन्सुरेन्स कम्पनीले दिने गरेको छ। आफ्नो र आफ्नो परिवारका सदस्यहरूको बिमा गराई ढुक्क हुनुहोस्। आजको बचतले भोलिको दिनमा तपाईँलाई आर्थिक स्वतन्त्रता प्रदान गर्नेछ र तपाईँको एउटा सानो बचतले भोलिको दिनमा एउटा ठुलो पुँजी निर्माण गर्नमा सघाउ पुर्याउने गर्दछ। त्यसकारण आजै बिमा गर्नुहोस्, किनकि जीवन अमूल्य छ।
पुनः विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। बालविवाह भइराखेको विषयमा नेपाल प्रहरीले जानकारी पाउँछ। नेपाल प्रहरीले बालविवाह भएको घटनाको बारेमा जानकारी पाइसकेपछि रमेश राईलाई पौष 12 गते पक्राउ गर्छ र पौष 13 गते बालिकालाई विवाह गर्नको लागि ललाइ फकाइ गर्ने महिला कमला राईलाई पौष 13 गते पक्राउ गर्छ। दुवैजना पक्राउ पर्छन् र उनीहरू दुवैजना विरुद्धमा बालविवाह सम्बन्धी कसुर अन्तर्गतको मुद्दा चलाइएको छ। दुवैजना फरक फरक समय तथा ठाउँबाट पक्राउ परिसकेपछि दुवैजनालाई प्रहरी हिरासतमा राखेर घटनाको विषयमा थप गहिरिएर अध्ययन अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ। अभियुक्त उनीहरू दुवैजनालाई जिल्ला अदालतमा उपस्थित गराएर थप अनुसन्धानका लागि 5 दिनको म्याद थप गरी थुनामा राखिएको छ। ती बालिकालाई बेहुला रमेश राईको घरबाट उद्धार गरेर जिल्ला अस्पतालमा स्वास्थ्य परीक्षण गरिसकेपछि आफन्तको जिम्मा लगाइएको छ। बालविवाह गर्ने व्यक्तिलाई नेपालको कानुन अनुसार के सजाय हुन्छ त, यसको विषयमा कुरा गर्न चाहन्छु। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 अनुसार विवाह सम्बन्धी कसुरमा विवाह गर्ने व्यक्तिलाई 3 वर्ष कैद सजाय हुने र 30,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्षभन्दा कम भएको खण्डमा उक्त विवाह स्वतः रद्द हुने मुलुकी अपराध संहिताको बालविवाह सम्बन्धी कसुरमा उल्लेख गरिएको छ। बालविवाह भएको जानकारी स्थानीय मानिसहरूले नेपाल प्रहरीलाई जानकारी गराएका थिए। दित्तेल रुपाकोट मझुवागढी नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले सञ्चालन गरेको मङ्सिर 14 र 15 गते जाल्पामा बालविवाह न्यूनीकरण सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरेको थियो। सोही कार्यक्रमको प्रभावस्वरूप जाल्पामा भएको बालविवाह सम्बन्धीको खबर नेपाल प्रहरीलाई स्थानीय मानिसहरूले जानकारी गराएका रहेछन्। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने तपाईँ हाम्रो समाजमा पनि यस्ता किसिमका बालविवाह सम्बन्धी घटनाहरू घटिरहेका हुन्छन्। यस्ता किसिमका बालविवाह सम्बन्धी घटनाहरू घटिरहेका छन् भने तपाईँ हामीले चुप्प लागेर हेर्नु हुँदैन। यस्तो घटना घटेको प्रमाणित भएपछि नेपाल प्रहरीलाई खबर गरिनुपर्छ र बालविवाह गर्ने र गराउने व्यक्तिलाई कानुन अनुसार सजाय हुने मुलुकी अपराध संहितामा उल्लेख गरिएको छ। त्यसकारण बालविवाह सम्बन्धी जघन्य अपराध हामीले समयमा सबैजना हातमा हात काँधमा काँध मिलाएर रोक्न सक्ने हो भने एउटा सुन्दर समाज निर्माण गर्न सक्छौँ र ती कलिला किशोर किशोरीहरूको जीवन पनि उद्धार हुन्छ र उनीहरू आफ्नो भविष्यमा पढे लेखेर केही न केही राम्रो काम गरेर अगाडि बढ्न सक्छन्। त्यसकारण बालविवाहको नाममा कुनै पनि मानिसको जीवन अन्धकारमा ढकेल्नु भनेको राम्रो हुँदै होइन। त्यसकारण यस्तो किसिमको बालविवाह सम्बन्धी घटनालाई न्यूनीकरण गर्नको लागि सबै सङ्घ संस्थाहरू यो अभियानमा सरिक हुन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।